मन्त्रीमण्डल पुनर्गठन त एउटा स्वाभाविक प्रक्रिया हो। व्यक्तिले पदमा रहँदा वा नरहँदा देश र जनताको लागि काम गर्नुपर्छ। काम गर्ने कुराबाट अधैर्य बन्ने कुरा त त्यो स्वाभाविक हुन सक्दैन। त्यसैले मन्त्रालयमा आएँ, भेटघाट थियो, केही बैठकहरू थिए, केही हामीले घोषणा गरेका कार्यक्रमहरूलाई सफल पार्नको लागि गरिने प्रयत्नहरू थिए। त्यो सन्दर्भमा म आएँ, मैले जे सक्छु हरदम योगदान गर्नुपर्छ। राजनीतिमा मन्त्री हुने, मन्त्री पदबाट बाहिर जाने, मन्त्रीमण्डल विस्तार हुने, पुनर्गठन हुने कुरा स्वाभाविकै हो। कुनै पनि व्यक्ति अजम्बरी हुँदैन, पदमा रहँदैन, बाँचुन्जेल पदमा रहँदैन। पद भन्ने अस्थायी कुरा हो। मुख्य काम भने त जनताको सेवा गर्ने कुरा हो। देश र जनताप्रतिका आफ्ना कर्तव्य दायित्वहरूलाई इमानका साथ पुरा गर्ने कुरा नै टिक्ने कुरा, दिगो कुरा हो। पद त अस्थायी कुरा हो। यसकारण त्यो कुनै अस्वाभाविक र एकदम हताश बन्नुपर्ने, अधैर्य बन्नुपर्ने विषय नै होइन। हरेक मान्छेहरूले, हरेक राजनीतिक मानिसले चाहे मन्त्री हुँदा पनि त्यो जनताप्रतिको कर्तव्य पुरा गर्नुपर्छ, नहुँदा पनि जनताप्रतिको कर्तव्य पुरा गर्नुपर्छ। अमुक पदको लागि नै व्यक्तिले राजनीति गर्ने र जन्मिया त होइन नि। देश र जनताको हितमा काम गर्नको लागि नै मानिसले राजनीतिमा लाग्ने गर्दछन्। राजनीतिमा लाग्दै जाँदाखेरि मानिसहरू मन्त्री हुने गर्दछन्। मन्त्री पद भने त फेरि पनि त्यो सबैको लागि सधैँको लागि त होइन नै। मन्त्रीमण्डल पुनर्गठन भने त यो स्वाभाविक कुरा हो। अरू साथीहरू के गरिरहनु भएको छ त्यो मलाई थाहा छैन, होइन। मैले अरू मन्त्रालयको बारेमा मलाई त्यस्तो राम्रो जानकारी पनि छैन। मैले आफ्ना कामहरूलाई सम्पादन गर्ने सन्दर्भमा अधिकतम समयलाई उपयोग गर्न कोसिस गर्छु। हाम्रा अगाडि थुप्रै कामहरू छन्, ती कामहरूलाई सम्पादन गर्नुपर्छ। कहिले छिटो आइएला छिटो गइएला, कहिले ढिलो आइएला ढिलो गइएला, कहिले छिटो आइएला ढिलो गइएला। समयभन्दा पनि काम महत्त्वपूर्ण हो, कामप्रतिको जवाफदेहिता महत्त्वपूर्ण हो।